कास्की हिरासतको फोटो रविकै भएको पुष्टि, सुरक्षामा गम्भीर चुक। रवि लामिछानेको तस्बिर सार्वजनिक गर्नेलाई तत्काल कारबाही गर्न गृहमन्त्रीको निर्देशन। कास्की प्रहरीले भन्यो, तस्बिर सार्वजनिक गर्नेलाई कडा कारबाही गर्छौं। रासोपा लक्षित शंकर पोखरेलको टिप्पणी, सोसल मिडियाको स्टन्टबाट उदाएका त्यसकै दुरुपयोगबाट विस्थापित हुँदैछन्, अति सर्वत्र वर्जयत। प्रधानमन्त्री केपी शर्मा ओली यही पुसमा भारत भ्रमणमा जाँदै विधेयक संशोधनमा प्रधानमन्त्रीको हस्तक्षेप नभएको सुशासन समितिका सभापति रामहरि खतिवड़ाको जिकिर। नेवी संघमा देउबा गगन पक्षका प्रतिनिधि छानिए, शेखर कोइराला पक्ष असन्तुष्ट। तोकिएको मितिमा सोबियु निर्वाचन हुनुपर्ने अनेरा सोबियुको माग। सिंहदरबार वैद्यखानामा स्वास्थ्य मन्त्रीको अनुगमन। मन्त्री प्रदीप पौडेलले भने, औषधिको उत्पादन बढाउनुस्, तलब बाँड्नका लागि सरकारको मुख नताक्नुस्। मेलम्चीको पानी आपूर्ति पाइपलाइनको काम शीघ्र पूरा गर्न निर्देशन। सहमति जुट्न नसके राष्ट्रिय सभामा बहुमत पुगेपछि संविधान संशोधन हुने एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतमको भनाई। संविधानलाई जीवन्त राख्न संवैधानिक कानूनी प्रावधानबारे छलफल आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाई। घिमिरेले भने, संघीयता कार्यान्वयनसँग जोडिएका कानून निर्माणमा सक्रियतापूर्वक लागेको छु। दलितमाथि राजनीति गर्यौं, अब कानून बनाऊ। राष्ट्रिय सभा अन्तर्गतको समितिका सभापति कमला पन्तको आग्रह। संघीयतापछि सरकारी निकायहरूबीच समन्वयको अभाव देखिएको मुख्य सचिव अर्यालको जिकिर। पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी बढाउनु पर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। राज्यका निकायहरूमा समानुपातिक समावेशीकरणका लागि स्पष्ट कानून आवश्यक रहेको सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लको भनाई। बैंकहरू कठिन परिस्थितिमा चलिरहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई। बैंकहरूलाई खराब कर्जा र तरलता व्यवस्थापनको चुनौती। क्यान्सरसँग हारे विवेक पङ्गेनी, एक्लिन सिर्जना। चन्द्रागिरीमा 17 वर्षीय किशोरीको हत्यापछि लोबेडभित्र लुकाइयो शव, मोबाइलले खोल्यो पोल। कर्मचारी सुरक्षण कोषको 21 करोड लगानी गर्दै राष्ट्र बैंक। साताको अन्तिम दिन उच्च अङ्कले घट्यो शेयर बजार। अन्तर्राष्ट्रिय खबरमा टर्कीका राष्ट्रपतिद्वारा सिरियाली शरणार्थी फिर्ता गर्न ईयूसँग आग्रह। रुसले बनायो क्यान्सर विरुद्धको खोप। नेपाल र कोरियाबीच TIPF सम्झौता। मुम्बईमा डुङ्गा पल्टिँदा 13 जनाको मृत्यु। र खेल खबरमा साफ अन्डर 19 एसिया कपमा नेपाल र श्रीलङ्का बीचको खेल रद्द, दुवैले अङ्क बाँडे। अन्तर महादेशीय कपको उपाधि रियलले जित्यो र दोस्रो कुलपति रनिङसिल फुटबलको उपाधि शहीद स्कुललाई।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कास्की हिरासतको फोटो रवि लामिछानेकै भएको पुष्टि र सुरक्षामा गम्भीर चुक भएको प्रहरीको स्वीकारोक्ति सम्बन्धी प्रसङ्गबाट। 2 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा बस्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको फोटो बुधबार सार्वजनिक भयो। सुरुमा यो फोटो कसको हो र कहाँको हो भन्ने अन्यल भयो, तर पछि प्रहरी हेडक्वार्टरले यो फोटो रवि लामिछानेकै भएको पुष्टि गर्यो। सामाजिक सञ्जालमा फोटो भाइरल भएपछि गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बिहिबार बिहानै टेलिफोन गरी फोटोको वास्तविकताबारे सोधपुछ गरेका थिए। गृह स्रोतका अनुसार जवाफमा कुँवरले उक्त फोटो कास्की प्रहरी हिरासतकै रहेको र सुत्ने व्यक्ति रवि नै भएको बताएका थिए। हिरासतको फोटो बाहिरिएपछि कास्की प्रहरीलाई यसबारे छानबिन गर्न भनेको पनि आइजी कुँवरले बताएको गृह स्रोत बताउँछ। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने निकोलस भुसालले उक्त तस्बिर आफूले खिचेको सामाजिक सञ्जाल फेसबुक मार्फत नै बताएका थिए। पछि फेसबुकमा लाइभमा आउँदै उनले उक्त तस्बिर आफूले सीसीटीभी फुटेजबाट लिएको खुलाएका छन्। उनले भनेका छन्, मैले यो फोटो सीसीटीभी क्यामेराको फुटेजबाट खिचेको हुँ। खास मैले नखिच्नु पर्ने थियो, तर खिचेछु। उहाँ अर्थात् रविको प्रेसर बढेको भन्ने सुनेर म बुझ्न गएको थिएँ, हौसला दिउँ भनेर गएको थिएँ। त्यति बेला मैले सीसी क्यामेराको फुटेजबाट फोटो लिएको हो। प्रहरीलाई बदनाम गराउने मेरो नियत पनि होइन। भूषालले भने जस्तै उक्त तस्बिर सीसीटीभी फुटेजबाट लिएको देखिएको पनि प्रहरीको आन्तरिक छानबिनले देखाएको छ। हिरासत कक्षमा भेट्न जाने व्यक्तिहरूलाई मोबाइल लैजान नदिने गरेको र फोटोको अवस्था हेर्दा पनि उक्त तस्बिर सीसीटीभीको डेस्कटपमा देखिएको दृश्यबाट देखिएको देखिन्छ, प्रहरी स्रोतले भन्यो। कास्की प्रहरी स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा 6वटा हिरासत कक्ष छन्। ती हिरासत कक्षमा करिब 20वटा सीसी क्यामेरा जडान गरिएको छ। रविलाई भने कास्की प्रहरीको दोस्रो तलाको हिरासत कक्षमा राखिएको छ। उक्त सीसी क्यामेराको निगरानी कन्ट्रोल रुमबाट गरिएको हुन्छ। कास्की प्रहरीको कन्ट्रोल रुम अर्कै भवनमा गेट नजिक छ। कन्ट्रोल रुममा वरिष्ठ सही र संचार शाखाको निगरानी हुन्छ। त्यहाँ 24 घण्टा अन ड्युटी हुन्छ। उक्त फोटो कन्ट्रोल रुममा गएर डेस्कटपबाट खिचिएको खुलेको छ। स्क्रिनको फोटोमा समय हेर्दा उक्त फोटो डिसेम्बर 14 तारिक अर्थात् मङ्सिर 29 गतेको दिन दिउँसो 3:58:17 खिचेको पाइएको छ। प्रहरीको 24 घण्टा निगरानीमा हुने उक्त कन्ट्रोल रुमसम्म पहुँच पुर्याएर हिरासतको फोटो खिच्नु र त्यो बाहिरिनुलाई अधिकारीहरू सुरक्षामा गम्भीर कमजोरी भएको बताउँछन्। गण्डकी प्रदेशका प्रहरी प्रमुख तथा डीआईजी भोला बहादुर रावल भन्छन्, फोटोको बारेमा छानबिन गरेर वास्तविकता पत्ता लगाउन भनेर लेखी पठाएका छौँ। सम्बन्धित मान्छेले स्वीकारेको भन्ने कुरा पनि आएको छ। अब त्यति बेला को कसको ड्युटी थियो, घटना कसरी भयो भन्ने बारे छानबिनपछि मात्रै खुल्ला, त्यसपछि कारबाहीको विषयमा निर्णय हुने उनी बताउँछन्। यता कास्की प्रहरीले पनि घटनाबारे अनुसन्धान अघि बढाएको छ। कास्की प्रहरीका प्रमुख तथा एसपी श्यामबाबु ओलियाले घटनाबारे छानबिन सुरु गरिएको बताए। फोटो के कसरी खिचे, कसरी एक्सेस पुर्याए भन्ने बारे अहिले छानबिनकै क्रममा रहेकाले केही भन्न सक्ने अवस्था नरहेको उनी बताउँछन्। खिच्नेलाई हुने कारबाहीबारे पनि अध्ययनपछि मात्रै भन्न सकिने उनले बताए। प्रहरीको सुरक्षा घेराभित्र रहेको र हिरासत जस्तो संवेदनशील ठाउँको फोटो बाहिरिनु सुरक्षाको दृष्टिकोणले राम्रो नभएको जानकारहरूको बुझाइ छ। यसमा व्यक्तिको गोपनीयताको कुरादेखि मानव अधिकारका कुराहरू पनि जोडिने र सुरक्षाको दृष्टिले पनि जोखिमपूर्ण मानिने जानकारहरू बताउँछन्। नेपाल प्रहरीका पूर्व एआईजी बमबहादुर भण्डारी भन्छन्, यदि हिरासतकै फोटो बाहिरिएको हो भने सुरक्षाको दृष्टिले राम्रो होइन, फोटो सत्य हो भने यसमा सुरक्षा कमजोरी भएको देखिन्छ। हिरासतको फोटो बाहिरिनुले सुरक्षाको कमान्डमा प्रश्न उठ्नु स्वाभाविक रहेको जानकारहरूको बुझाइ छ। जेल, हिरासत, राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थल, अति संवेदनशील क्षेत्रको सेक्युरिटी एरियाको फोटो बाहिरिनुले थप सुरक्षा चुनौती हुन्छ। यस्तोमा सुरक्षा कमान्डको भूमिकामा प्रश्न उठ्छ, सुरक्षामा लापरवाही देखिन्छ, पुष्टि हुन्छ, एक पूर्व एआईजी भन्छन्। अहिलेको अवस्थामा यो फोटोलाई सुरक्षाको दृष्टिले मात्रै नहेरी अन्य कोणबाट पनि विश्लेषण गर्नुपर्ने तर्क केही प्रहरी अधिकारीको छ। सुरक्षाको दृष्टिकोणले त नराम्रो होला, जुन तरिकाले मानव अधिकार हनन भयो भन्ने कुरा आएको थियो, यो कोणबाट पनि हामीले हेर्नुपर्छ, पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्। कानूनका जानकारहरूका अनुसार यसरी कसैले कसैको अनुमति बिना फोटो भिडियो खिच्न र सार्वजनिक गर्न पाइँदैन। अधिवक्ता विनोद मणि भट्टराई भन्छन्, कसैको फोटो अनुमति बिना खिच्नु, तोडमोड गर्नु र सार्वजनिक गर्नु दण्डनीय छ। मुलुकी संहितामै यो व्यवस्था छ। न्यायिक हिरासतमा राखेको व्यक्तिको पनि फोटो भिडियो सार्वजनिक गर्न पाइँदैन। फोटो खिच्नेलाई विद्युतीय अपराधको कसुरमा कारबाही गर्ने प्रहरीको तयारी छ। यदि भूषालले भने जस्तै उनैले यो फोटो खिचेर बाहिर ल्याएको पुष्टि भएमा उनी साइबर कसुरमा पक्राउ पर्न सक्नेछन्। यसबारे कास्कीका प्रहरी प्रमुख एसपी ओलिया भन्छन्, थप पुष्टि गर्ने र बुझ्ने काम भइरहेको छ। प्रमाणित भएको अवस्थामा कारबाहीको दायरामा ल्याउँछौँ। फोटो खिच्नेलाई साइबर अपराधमा कारबाही हुने बताइए पनि फोटो खिच्न दिने वा आफ्नो सुरक्षामा रहेको कन्ट्रोल रुमको राम्रो निगरानी नगर्नेलाई के कारबाही हुने भन्ने बारे प्रहरीले केही बताएको छैन। यसबारे गण्डकी प्रदेशका डीआईजी भन्छन्, छानबिनपछि मात्रै कारबाहीको टुङ्गो लाग्छ, अहिले केही भन्न सक्ने अवस्था छैन। गृहमन्त्री रमेश लेखकले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक गर्नेलाई तत्काल कारबाही गर्न निर्देशन दिएका छन्। प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरलाई बोलाएर रवि लामिछानेको तस्बिर सार्वजनिक भएको विषयमा छानबिन गरेर सार्वजनिक गर्ने जोसुकै भए पनि कारबाही गर्न निर्देशन दिएका हुन्। आइजिपी कुँवरले यो विषयमा प्रहरीले अनुसन्धान गरिरहेको पनि बताएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिर लामिछानेकै भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरी स्रोतले जनाएको छ। कास्की प्रहरीको हिरासतमा रहेका रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको भनिएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले यसबारे अनुसन्धान गरिरहेको छ। रासोपाका कार्यकर्ता र समर्थकले नै सार्वजनिक गरेको तस्बिरमा लामिछाने जस्तै मान्छे सुतिरहेको देख्न सकिन्छ। रासोपाका समर्थक र कार्यकर्ताले यो फोटो प्रहरीबाटै बाहिरिएको आरोप लगाउँदै कुन उद्देश्यमा यो फोटो बाहिर लगियो यसको जवाफ प्रहरीले दिनुपर्छ भन्दै आक्रोश व्यक्त गरेका छन्। तर रासोपा समर्थक डाक्टर निकोलस भूषालले तस्बिर आफूले खिचेको दावी गरेका हुन्। उनले फेसबुक लाइभमा आएर आफूले कुनै गलत नियतले नभई सफा नियतले फोटो खिचेको बताएका छन्। यता कास्की प्रहरीले भने हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको तस्बिर सार्वजनिक गर्नेलाई कडा कारबाही गर्ने जनाएको छ। बिहिबार विज्ञप्ति निकाल्दै जिल्ला प्रहरी कार्यालय कास्कीले डाक्टर निकोलस भूषालको फेसबुकबाट लामिछानेको तस्बिर सार्वजनिक भएको र यसले अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने भएकाले गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानूनी प्रावधानलाई समेत उल्लङ्घन गरी अनाधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोही व्यक्तिलाई पनि कानूनी दायरामा ल्याई कानून बमोजिम अनुसन्धान तथा कारबाही गरिने विज्ञप्तिमा उल्लेख छ। गोपनीयता कायम राख्नुपर्ने विषयमा संवेदनशील रही सूचना र समाचार सम्प्रेषण गरी अनुसन्धान कार्यमा सहयोग गरिदिन प्रहरीको अनुरोध छ। कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको भनिएको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले यसबारे अनुसन्धान गरिरहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै सोसल मिडियाको स्टन्टबाट राजनीतिमा उदाएकाहरू विस्थापित हुने बाटोमा अग्रसर रहेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालको प्रोपोगान्डाबाट उदाएकाहरू त्यसकै चरम दुरुपयोगबाटै विस्थापित हुने बाटोमा अग्रसर देखिएको उनको बुझाइ छ। सोसल मिडियाको स्टन्ट र प्रोपोगान्डाबाट राजनीतिमा उदाएकाहरू त्यसकै चरम दुरुपयोगबाट विस्थापित हुने बाटोमा अग्रसर देखिन्छन्, उनले भनेका छन्। अति सर्वत्र वर्जयेत। सहकारी प्रकरणमा सभापति लामिछाने पक्राउ परेपछि रासोपा अहिले अप्ठ्यारो स्थितिमा फसेको छ। प्रधानमन्त्री केपी शर्मा ओली यही पुसमा भारतको भ्रमणमा जाने भएका छन्। त्यसका लागि परराष्ट्र मन्त्रालयले गृह कार्य अघि बढाएको छ। युरोप भ्रमणमा सकेर परराष्ट्र मन्त्री आर्जु राणा त्यहीँबाट नयाँ दिल्ली पुगेकी हुन्। प्रधानमन्त्रीको भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री राणा दिल्ली गएको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय भइ नसके पनि यही पुस 25 गते जाने गरी तयारी थालिएको छ। भारतमा रहँदा परराष्ट्र मन्त्री राणाले समकक्षी एस जयशंकरसँग भेटवार्ता गर्ने मन्त्री राणाको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले पनि गृह जिल्लामा झापामा भएको एक कार्यक्रममा आफू छिट्टै भारत भ्रमणमा जाने बताएका थिए। मङ्सिर 17 गते चीन भ्रमणमा जानु अघि नै प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी गर्न परराष्ट्र मन्त्री राणालाई नै दिल्ली पठाएका थिए। तर त्यसबेला दिल्लीबाट ठोस जवाफ नआएपछि ओली चीन भ्रमणमा गएका थिए। त्यसअघि प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका जाँदा भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता भएको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा उपसमितिले पेश गरेको प्रतिवेदनमाथि प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै हस्तक्षेप नरहेको स्पष्ट पारेका छन्। पत्रकारहरूसँग कुरा गर्दै सभापति खतिवड़ाले समिति स्वतन्त्र रूपमा आफ्नो काममा क्रियाशील रहेको तथा यस काममा प्रधानमन्त्री ओलीको चासो भन्ने आधारहीन प्रचार भएकोमा त्यसको प्रतिवाद गरे। कसले दुष्प्रचार गरेको हो जानकारी छैन, उनले भने। उपसमितिले नीतिगत बाहेकका विषयमा मन्त्री परिषदले गरेको निर्णयमाथि पनि आयोगले अनुसन्धान गर्न सक्ने गरी संशोधन गर्न सुझाव दिएको थियो। नेपाल विद्यार्थी संघभित्र प्रतिनिधि खटाएको विषयलाई लिएर विवाद देखिएको छ। नेवी संघले 12औं महाधिवेशन केन्द्रित राष्ट्रव्यापी सदस्यता वितरण एवं सुझाव संकलन अभियानका लागि 77 जिल्ला र क्याम्पसहरूमा प्रतिनिधि खटाएको छ। प्रतिनिधिले बैठक बोलाउन सहजीकरण गर्ने, सदस्यता वितरण कार्यका लागि तल्लो तहमा प्रतिनिधि खटाउने, राय सुझाव संकलन गर्ने लगायतका कार्य गर्नेछन्। 7 पुसबाट तोकिएको क्षेत्रमा काम गर्ने गरी 77 जिल्ला र 113 क्याम्पसमा केन्द्रीय प्रतिनिधि छनौट गरिएको छ। एक निर्वाचन क्षेत्र भएका जिल्लामा एकजना र दुई वा सोभन्दा बढी निर्वाचन क्षेत्र रहेका जिल्लामा पनि दुईजना प्रतिनिधि तोकिएको छ। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा निकटका विद्यार्थी नेताहरू प्रतिनिधि बनेका छन्। प्रतिनिधिमा सहभागी नभएका संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला पक्षका विद्यार्थीले आपत्ति जनाएका छन्। केन्द्रीय सदस्य प्रतिनिधि बनाएर पठाउनु विधान विपरीत हुने कोइराला पक्षधर विद्यार्थी नेता प्रेमिका राणा मगरले बताइन्। अधिवेशन गराउनका लागि केन्द्रले प्रतिनिधि खटाउन सक्छ, तर सदस्यता वितरणका लागि खटाउन मिल्दैन, राणा मगरले भनिन्। अधिवेशन नगराउने मनसायले विवाद सिर्जना गर्नका निमित्त यो काम भएको छ। प्रतिनिधि छनौट गर्दा आफ्नो पक्षसँग संवाद नगरिएको राणा मगरले दावी गरिन्। यता संस्थापन पक्षले भने विधान विषय उठाउनु तर्कहीन भएको उल्लेख गरेको छ। प्रतिनिधि चयन हुँदा 40 शेखर पक्षकालाई हुनुपर्ने माग रहेकाले सहमति बन्न नसकेको संस्थापन पक्षको भनाइ छ। सदस्यता वितरण र सुझाव संकलनका लागि प्रतिनिधि खटाउन विधानले नरोक्ने संघका प्रवक्ता सुरज सैजुवाल बताउँछन्। उहाँहरूले प्याकेजमा भागबण्डा चाहियो भन्नुभएको थियो, 40% प्रतिनिधि माग्नुभयो। सेजुवालले भने महामन्त्री गगन पक्षलाई जति दिने हो हामी नै दिन्छौँ भनेर अडान राख्नु समूहभित्रको आपसी समस्या प्रतिनिधि छनौटको क्रममा शेखर पक्षका विद्यार्थी नेताहरूले देखाएको प्रवक्ता सेजुवालले बताए। प्रतिनिधिमा कतिपय शेखर पक्षका पनि सहभागी भएको सेजुवालको दावी छ। जिल्ला र क्याम्पस गरेर करिब 300 जनालाई प्रतिनिधि बनाइएको छ। त्यसमध्ये 121 जना महामन्त्री थापा निकट भएको उनी निकटका विद्यार्थी नेताहरूले दावी गरेका छन्। प्रतिनिधि छनौट र सदस्यता वितरणमा सहमति बनेअनुसार जिल्ला र क्याम्पसहरूमा प्रतिनिधि खटाउने कार्य भएको महामन्त्री थापा निकट विद्यार्थी नेता सुशान्त आचार्यले जानकारी गराए। सदस्यता बाँड्ने संगठनको नियमित कार्य भएकाले आपत्ति जनाउने विषय नभएको अर्का विद्यार्थी नेता सुभाष पौडेलले बताए। प्रतिनिधि छनौटप्रति आपत्ति जनाएका शेखर पक्षका विद्यार्थीहरूले संघमा समानान्तर गतिविधि गर्ने चेतावनी दिएका छन्। संस्थापन इतरको विद्यार्थी नेता राणा मगरले महाधिवेशन गर्ने गरी आफ्नो पक्षले प्रतिनिधि खटाउने बताइन्। संघका अध्यक्ष दुजाङ शेर्पाको कार्यप्रति आपत्ति जनाउँदै संस्थापन इतर पक्षले विज्ञप्ति निकालेको छ। अध्यक्षको गैर जिम्मेवारी र अकर्मण्यताका कारण संघ लगाम बिनाको घोडा जस्तो देखिएको असन्तुष्ट पक्षले जनाएको छ। अध्यक्षको गतिविधिले संगठनभित्र विवाद सिर्जना गर्ने कार्य भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। संगठनको गरिमालाई धमिल्याउने निजी शैक्षिक संस्थाहरूमा संघका नाममा चन्दा असुली गर्ने, देशभर संगठनलाई धराशयी बनाउँदै संगठनको अस्तित्व कोमामा पुर्याउने कार्य अध्यक्ष शेर्पाले गरेको असन्तुष्ट पक्षले आरोप लगाएको छ। 2073 सालपछि संघको अधिवेशन हुन सकेको छैन। त्यसयता तदर्थ समितिमा सञ्चालित संघमा 752 जनाको कार्य समिति छ। पार्टीले यसै वर्षभित्र 12औं महाधिवेशन गर्न संघलाई निर्देशन दिएको छ। अधिवेशन गराउनको लागि पार्टीबाट सहजीकरण र समन्वय गर्नका लागि सहमहामन्त्री किशोर सिंह राठौरलाई निर्देशक समितिको संयोजक तोकिएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले तोकिएकै मितिमा सोभियु निर्वाचन हुनुपर्ने माग गरेको छ। त्रिभुवन विश्वविद्यालयले 15 फागुनमा सोभियु निर्वाचन गर्ने जनाएको छ। सोही मितिमा सोभियु निर्वाचन हुनुपर्ने भन्दै अनेरा सोभियुले विश्वविद्यालय पदाधिकारीसँग छलफल गर्ने भएको छ। बिहिबार 12औं सचिवालय बैठकको निर्णय सार्वजनिक गर्दै अनेरा सोभियुले तोकिएकै मितिमा सोभियु निर्वाचन गर्न दबाब दिन सर्वपक्षीय छलफल समेत आह्वान गरेको छ। अनेरा सोभियुले सोभियु निर्वाचनका लागि 25 र 26 पुसमा तयारी कार्यशाला सञ्चालन गर्ने भएको छ। कार्यशालामा देशभरिका अनेरा सोभियुका जिल्ला अध्यक्षहरू सहभागी हुनेछन्। बैठकले 2081 चैत्र मसान्तभित्र 24औं राष्ट्रिय महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। काठमाडौँमा 6, 7 र 8 माघमा बस्ने केन्द्रीय कमिटिको बैठकपछि सोभियु निर्वाचनलाई असर नपर्ने गरी महाधिवेशनको कार्यसूची र स्थान सार्वजनिक गर्ने निर्णय बैठकले गरेको छ। सोभियु सचिव एवं अनेरा सोभियुका अध्यक्ष सिद्धान्त भट्टद्वारा प्रस्तुत 35 बुँदे विश्वविद्यालय सुधारको माग सम्बोधन गर्न उच्चस्तरीय समिति गठन हुनुपर्ने अनेरा सोभियुको माग छ। बैठकले सामाजिक सञ्जालको दुरुपयोग गरी फेक समाचार सम्प्रेषण गर्ने व्यक्तिको चरित्र हत्या गर्ने, गलत मनसायले समाचार तोडमोड गर्नेलाई कानुनी दायरामा ल्याउन सरकारसँग माग समेत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधि उत्पादनको अवस्थाबारे अनुगमन गरेका छन्। मन्त्री पौडेलले वैद्यखाना सुधारका लागि विशेष चासो दिँदै आएका छन्। सोही अनुरूप विकास समितिमा नयाँ नेतृत्वलाई जिम्मेवारी दिएका मन्त्री पौडेलले सोचे जस्तो उत्पादन वृद्धि नभएपछि स्थलगत अनुगमन गर्दै समस्या समाधानका लागि उपायको खोजी थालेका हुन्। मन्त्रालयका उच्च अधिकारी सहित अनुगमनमा गएका मन्त्री पौडेलले वैद्यखानाको काम कारबाहीबारे जानकारी लिँदै आम रूपमा सुनिएका गुनासा समाधान गर्न समेत कर्मचारीहरूको ध्यानाकर्षण गराए। पर्याप्त औषधि उत्पादन नभएको बारे गुनासो सुनेपछि मन्त्री पौडेलले उत्पादन बढाउन हरसम्भव उपाय लगाउन आग्रह गरे। बजारमा जति औषधि उत्पादन भए पनि वैद्यखानाको औषधि बिक्री हुने रहेछ। उनले भने, तपाईहरूले उत्पादन बढाउने काममा देखिने गरी परिवर्तन ल्याउनुपर्छ। मन्त्री पौडेललाई कर्मचारीहरूले स्रोत अभाव भएको गुनासो गरेपछि मन्त्री पौडेलले केही समय अघि पनि वैद्यखानाका लागि बजेट गएको प्रसंग निकाल्दै सार्वजनिक संस्थानहरूलाई पुँजीगत सहयोग गर्न सकिने तर तलब खुवाउनका लागि सरकारले रकम दिन नसक्ने प्रश्न पारे। तपाईहरूको पुँजीगत क्षमता विकासका लागि के चाहिन्छ भन्नुहोस्, हामी सघाउँछौँ, मन्त्री पौडेलले भने। तर उत्पादन नबढाउने अनि सरकारसँग पैसा मागेर तलब र उपादान दिन सकिन्न। मन्त्री पौडेलले बजारमा सिंहदरबार वैद्यखानाको औषधि किन्न खोज्दा समेत नपाइने अवस्था आएको भन्दै पर्याप्त कच्चा पदार्थ उपलब्ध नगराउने ठेकेदारलाई कालो सूचीमा राखेर नयाँ विकल्प खोज्न भने। प्रधानमन्त्रीज्यूको पनि वैद्यखानाले उत्पादन बढाओस् भन्ने चासो छ। मन्त्री पौडेलले भने, बजारमा जति उत्पादन गरे पनि बिक्ने चिज पनि हामी किन बेच्न सक्दैनौँ। मन्त्री पौडेलले भने, 3 दिनभित्र समस्या नभई समाधानका साथ उत्पादन बढाउने योजना ल्याउन पदाधिकारीहरूलाई आग्रह गर्दै भने, उत्पादन बढाउने योजनामा बजेट अभाव हुन दिन्नौ। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा मेलम्चीको पानी आपूर्ति गर्न बिछ्याएका पाइपलाइनको काम शीघ्र पूरा गर्न निर्देशन दिएका छन्। स्थानीय इन्द्रचोक, जनबहाल, नयाँ सडक, असन लगायतका स्थानमा जारी पाइपलाइनको कामको बिहिबार निरीक्षण गरेपछि उनले त्यस्तो निर्देशन दिए। साथै उनले चुहावट नियन्त्रण गर्नुपर्नेमा जोड दिए। गुणस्तर सुनिश्चित नहुँदा धेरै स्थानमा पानी चुहिएको र पानी चुहिएका स्थानमा यथाशीघ्र मर्मत सम्भार गर्न उनले निर्देशन दिए। मन्त्री यादवका साथ खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्य बज्राचार्य, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका आयोजना कार्यान्वयन निर्देशनालयका वरिष्ठ अधिकारी सहभागी थिए।
नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधन हुने बताएका छन्। बिहिबार सिन्धुली माडीमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै संविधान संशोधनको विषय एमाले वा कांग्रेसको मात्र विषय नभएर सबैको साझा विषय भएकाले साझा सहमतिका आधारमा अघि बढ्ने बताए। नेकपा एमालेको दुधौलीमा बिहिबारदेखि हुने जिल्ला कमिटिको बैठकलाई सम्बोधन गर्न सिन्धुली पुगेका गौतम अहिलेको निर्वाचन प्रणालीले कुनै पनि स्पष्ट बहुमत ल्याउन नसक्ने बताउँदै यो निर्वाचन प्रणालीले दिने परिणामले स्थायी सरकार बन्न नसक्ने दावी गरे। संविधान संशोधनमा भएको ढिलाइप्रति जनताको चासो रहेको तर राष्ट्रिय सभामा रहेको गणितले तत्काल संविधान संशोधन गर्न नसकिने अवस्था रहेकाले उपयुक्त समय कुर्नु परेको बताए। सहमति जुट्न नसके राष्ट्रिय सभामा बहुमत पुगेपछि संविधान संशोधन अगाडि बढ्ने पनि बताए। उनले भने, एमाले र कांग्रेस मिलेर 2084 सम्म सरकारलाई स्थायित्व दिएको छ। देशको अर्थतन्त्र पनि लयमा फर्किएको छ। समयमा अर्थतन्त्रलाई लयमा फर्काउन नसकेमा ठूलो विपद हुन सक्छ भन्ने थियो। त्यसैले देशका दुई ठूला राजनीतिक दलहरू एकजुट भयौं। सरकार बने लगत्तै अर्थतन्त्रमा सुधार भएको छ। नेपालको बजेट राजस्व केन्द्रित रहेको र 4-5 महिनामा अपेक्षित राजस्व संकलन नभए पनि राजस्व संकलनमा सुधार आएको दावी गरे। सरकारले अपेक्षित परिणाम दिन नसक्नु आर्थिक संकट नै भएको उनको भनाइ छ। अहिले सडकमा सुशासन, डेलिभरी, रोजगारी र अवसरको न्यायोचित वितरण हुनुपर्यो भन्ने रहेको बताउँदै यसतर्फ पार्टीको गम्भीर ध्यान गएको र बहस भइरहेको बताए। उनले रवि लामिछानेको मुद्दामा नागरिक र केही मिडियाको अन्याय र न्यायको बहसले मुलुकमा अस्थिरता र अराजकता निम्त्याउने हुँदा अनुसन्धानमा रहेका मुद्दालाई अनुसन्धान गर्न दिन समेत नागरिकलाई आग्रह गरे। अनुसन्धान र अदालतलाई प्रभाव पार्ने गतिविधिमा नलाग्न सबैलाई अनुरोध गरे। सभामुख देवराज घिमिरेले संविधानलाई जीवन्त बनाइराख्न संवैधानिक कानूनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेको बताएका छन्। बिहिबार राष्ट्रिय शासन सेमिनार 2024 कार्यक्रममा बोल्दै उनले संविधानलाई जीवन्त तथा समय सान्दर्भिक बनाइराख्न संवैधानिक कानूनी प्रावधानबारे छलफल गर्न आवश्यक रहेको बताए। साथै उनले सभामुखको नाताले संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माणमा आफू प्रयत्नशील रहेको बताए। उनले भने, संविधानलाई जीवन्त तथा समय सान्दर्भिक बनाइराख्न हाम्रो संवैधानिक कानूनी प्रावधानबारे छलफल गर्न आवश्यक छ। सभामुखका रूपमा संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माण गर्न मेरो पनि प्रयत्न निरन्तर रहेको छ। संघीय शासन प्रणाली भनेकै निरन्तर अभ्यास र त्यस क्रममा देखिएका समस्या समाधान गर्दै अगाडि बढ्ने पद्धति हो। यस किसिमका संघीयता कार्यान्वयनमा देखिएका केही मत भिन्नता र आगामी दिनमा गर्नुपर्ने संरचनागत र प्रक्रियागत सुधारका लागि नीतिगत व्यवस्था गर्न र कार्यव्यवहारमा समेत सुधार गर्न सहयोगी हुनेछन् भन्ने मेरो विश्वास छ। साथै उनले सरकारहरूले अझै पनि केही नीतिगत तथा कानूनी व्यवस्थाका आधारभूत पक्षहरूको निर्माण गर्न बाँकी रहेको धारणा राखे। विद्यालय शिक्षा, निजामती ऐन र प्रहरी समायोजन जस्ता मुख्य कार्यहरू कार्यान्वयन हुने चरणमा रहेको उनको भनाइ छ। उनले भने, तिनै तहका सरकारहरूले अझै पनि केही नीतिगत तथा कानूनी व्यवस्थाका आधारभूत पक्षहरूको निर्माण गर्न बाँकी नै छन्। मुख्यतः विद्यालय शिक्षा, निजामती ऐन र प्रहरी समायोजन जस्ता मुख्य कार्यहरू कार्यान्वयन हुने चरणमा रहेका छन्। यस्ता कार्य कार्यान्वयनका लागि तिनै तहका सरकारबीच समन्वय अपरिहार्य रहेको उनले बताएका छन्। सभामुख देवराज घिमिरेले संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माण गर्न सक्रियतापूर्वक लागिरहेको बताएका छन्। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसंख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवाको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै संघीयताको सफल कार्यान्वयनको सूचक भएको उल्लेख गरे। तीन तहकै सरकारहरूबीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा धेरै मतभेद नरहेको उनले बताए। उनले संघीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि रहेका केही कमी कमजोरीहरू अहिले कार्यान्वयनको क्रममा समाधान हुँदै गएको बताए। उनले संघीय शासन प्रणाली भनेकै निरन्तर अभ्यासको क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति भएको बताए। सबै क्षेत्र, लिङ्ग, भाषा, धर्म, संस्कृति, अल्पसंख्यक समुदाय आदिलाई समेत सम्बोधन हुने गरी विकास तथा सेवाको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै संघीयताको सफल कार्यान्वयनको सूचक पनि हो। तीन तहकै सरकारहरूबीचको अधिकार बाँडफाँड र तिनीहरूको कार्यान्वयनमा थुप्रै मतभेद र विवाद छन् जस्तो मलाई लाग्दैन। उनले भने, संघीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि नै केही कमी कमजोरीहरू भने अवश्य अभ्यासका क्रममा समाधान हुँदै गएका छन्, सम्बोधन हुँदै जाने नै छन्। सभामुखका रूपमा संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माण गर्न मेरो प्रयत्न पनि निरन्तर रहिरहेको छ। संघीय शासन प्रणाली भनेकै निरन्तर अभ्यासको क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति हो भन्ने मेरो बुझाइ छ। सभामुख घिमिरेले विद्यालय शिक्षा, निजामती ऐन, प्रहरी समायोजन जस्ता मुख्य कार्यहरू कार्यान्वयनको चरणमा रहेको उल्लेख गरे। कानून कार्यान्वयनका लागि तीन तहकै सरकारबीच समन्वय अपरिहार्य रहेको उनले उल्लेख गरेका छन्।
राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले दलित समुदायको अधिकार तथा विकास सम्बन्धी विधेयक संसदमा पेश गर्नका लागि आवश्यक गृह कार्य गर्न निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले संसदको हिउँदे अधिवेशनभित्र संसदमा विधेयक पेश गर्ने गरी गृह कार्यमा जुट्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। समितिकी सभापति कमला पन्तले दलित समुदायमाथि भइरहेको राजनीतिले आँखा नचिम्लिने गरी ऐन बनाउन जरुरी रहेको बताइन्। त्यसका लागि सरकारलाई समितिले सहयोग गर्ने पनि उनले बताइन्। नेपाल सरकार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दलितका अधिकार तथा विकासका सम्बन्धी विधेयक संसदमा पेश गर्नको लागि आवश्यक गृह कार्य अघि बढाउने बारे निर्देशन दिन्छौं, सभापति पन्तले भनिन्। मन्त्रालयले आवश्यक गृह कार्य गरोस्, हामी यसमा सहयोग गर्नका लागि तयार छौं। यसका लागि आफूहरूले गृह कार्य समेत गरेको उनले बताइन्। ऐन बनाउने निकाय समिति नभएको कारणले हामीले गरेको गृह कार्य प्रतिवेदन बुझाउनेछौँ, तर यो विषय दुनियाँलाई सुनाउनु लज्जास्पद भएको बताउँदै उनले भनिन्, दलित परिवारमाथि राजनीति गरेका छौँ, दुई चार भोट यिनीहरूकै हातमा हुन्छ, राजनीतिले आँखा नचिम्लिने गरी ऐन हामीले बनाउनु पर्यो। सरकारका मुख्य सचिव एकनारायण अर्यालले संघीयता आइसकेपछि सरकारी निकायहरूबीच समन्वयको अभाव देखिएको बताएका छन्। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संविधानमा सहकार्य, समन्वय र सहअस्तित्व भने पनि धेरै कुराहरू अलमलमा रहेको उल्लेख गरे। उनले पालिकाहरूले बनाएका कानूनहरूमा पनि विवादित विषयहरू रहेको बताए। उनले संघीय कानूनभन्दा विपरीत कानून बनाउन नपाइने भए पनि त्यो अनुसारको कानून नबनेको बताए। उनले सरकारले युवाहरूलाई सरकारका विभिन्न क्रियाकलापमा समेट्ने भनेर कार्यविधि ल्याइसकेको बताए। उनले आर्थिक सुधारका लागि आयोग नै गठन गरेर अघि बढेको बताए। सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा आयोगले दिएका सुझावहरूलाई समेटेर कार्यक्रम बनाउने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्वाधार निर्माण र सेवा विस्तारका क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै लैजानुपर्नेमा जोड दिएका छन्। त्रिभुवन विश्वविद्यालय र चीनको सिचुवान विश्वविद्यालय अन्तर्गत China Centre for South Asian स्टडिजको संयुक्त आयोजनामा बिहिबारदेखि पोखरामा सुरु भएको फेवा संवादको उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले मुलुकको अर्थतन्त्र वृद्धि गर्दै विकास निर्माणमा लगानी बढाउँदै लानुपर्ने उल्लेख गरिन्। उनले विदेशी र स्वदेशी लगानीका क्षेत्र बढाउँदै स्वदेशी उत्पादन मार्फत राजस्वमा वृद्धि गर्नुपर्ने बताएका छन्। पूर्व राष्ट्रपति भण्डारीले नेपालको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको कृषिलाई व्यावसायिक बनाउनुका साथै स्थानीय स्तरमा उद्योग स्थापना गरी स्वदेशी माग पूरा गर्नुपर्नेमा जोड दिइन्। उनले स्वदेशी उत्पादनको निर्यात बढाएर रोजगारी सिर्जना गरी दिगो विकास गर्दै नागरिकको आर्थिक स्तर उकास्न सकिने धारणा व्यक्त गरिन्। विकास प्रक्रियालाई तीव्रता दिँदा जलवायु परिवर्तनका प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने र त्यसलाई अनुकूल बनाउने किसिमका नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको पूर्व राष्ट्रपति भण्डारीले बताएका छन्। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले संविधानले व्यवस्था गरे अनुसार राज्यका सबै तह र निकायहरूमा समानुपातिक समावेशीकरण गर्नको लागि स्पष्ट कानून आवश्यक रहेको बताएका छन्। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले राज्यका प्रत्येक निकायहरूमा समानुपातिक समावेशीकरणका लागि स्पष्ट कानूनसँगै राजनीतिक मनसाय हुनुपर्ने बताइन्। उनले महिला समावेशिताका लागि राजनीतिक मनसाय नभएकै कारण महिलाहरू स्थानीय तहहरूको उपमेयरमा सीमित हुनु परेको बताइन्। उनले किन देशभर 7 जना मात्र महिला मेयर अनि 276 जना उपमेयर छन् भनेर प्रश्न समेत गरिन्। उनले भनिन्, समावेशिताका लागि कानून चाहिने रहेछ, तर कानून भएर मात्र पनि हुँदैन, त्यो कानून कस्तो छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुने रहेछ। कानून कार्यान्वयनका लागि राजनीतिक मनसाय पनि एकदमै महत्त्वपूर्ण हुने रहेछ, नत्र भने किन देशभर 7 जना मात्र मेयर छन् अनि 276 जना उपमेयर छन्। त्यसकारण स्पष्ट कानून चाहिन्छ, तर कानून भएर मात्र हुँदैन। कानूनको व्याख्या गर्दाखेरि मनसाय कस्तो हुने भन्नेमा भर पर्दछ, किनभने जुनसुकै ठाउँमा पनि समावेशितालाई डर र धम्कीका रूपमा हेरिएको छ। समावेशिता भनेको बहिष्करणमा परेको असमावेशी भएको वर्गलाई केही समयका लागि विशेष व्यवस्था गर्नुपर्छ। संविधानले नै दलित र महिलाको समावेशिताको 10 वर्षमा समीक्षा गर्ने कुरा कसैले पनि बिर्सनु हुँदैन। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समय बैंकहरू कठिन परिस्थितिमा चलिरहेको बताएका छन्। बुधबार नेपाल बैंकर्स संघको साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले यस्तो बताएका हुन्। उनले बैंकहरूले ऋणहरूसँग ऋणको सावा समेत ब्याज उठ्न नसक्दा बैंकहरू समस्यामा रहेको उल्लेख गरे। गभर्नर अधिकारीले बैंकिङ क्षेत्रमा वित्तीय कारोबारको काम गर्दा प्रशस्त चुनौतीहरू रहेको बताए। उनले राष्ट्र बैंकको नीति वित्तीय स्थायित्व र आर्थिक वृद्धि गर्न सघाउने खालको रहेको दावी गरे। उनले बैंकिङ क्षेत्रप्रति राष्ट्र बैंक गौरव गर्ने भन्दै नेपालको बैंकिङ अभ्यास पारदर्शी रहेको बताए। उनले पछिल्लो समय बैंकभन्दा बाहिरको समस्याले चुनौती थपेको उल्लेख गरे। उनले बैंकहरूमा पछिल्लो समय पुँजी राम्रो भए पनि निष्क्रिय कर्जा बढेको बताए। गभर्नर अधिकारीले राष्ट्र बैंकले व्यवस्था गरेको प्रोभिजनले बैंकहरूलाई बलियो बनाउँदै बैंकलाई बचाउन मद्दत गर्ने बताए। उनले प्रोभिजनको व्यवस्थाले बैंकहरू आत्तिने स्थिति सिर्जना हुनबाट बचेको दावी गरे।
पछिल्लो समय बैंकहरूमा देखिएको अधिक तरलता र वृद्धि भइरहेको खराब कर्जा व्यवस्थापन बैंकहरूलाई प्रमुख चुनौती बनेको छ। ऋण असुलीमा पनि ठूलो चुनौती देखिएको छ। ऋण तिर्नु पर्दैन भन्ने अभियान सञ्चालनका कारण बैंकहरूबाट लिएको कर्जा समयमा नै बुझाउन नगएको अवस्था छ। बैंकहरूले कर्जा असुली गर्न नसक्दा दिन प्रतिदिन बैंकहरूको खराब कर्जामा पनि वृद्धि हुने देखिएको छ। 3-4 वर्ष पहिला 1% रहेको बैंकहरूको एनपीए पछिल्लो समय अधिकांश बैंकहरूको 4% माथि पुगेको छ। बैंकहरूमा एनपीए वृद्धि हुँदै जानु बैंकहरूका लागि ठूलो चुनौती हो। यसले अझ खराब कर्जा वृद्धि गर्ने ऋण असुलीमा समस्या हुन सक्छ। अर्थतन्त्रको शिथिलता कम हुन नसक्दा बैंकिङ क्षेत्रमा समस्या झनै बढ्दो क्रममा देखिएको छ। निजी क्षेत्रको मनोबल बढ्न नसक्दा बैंकरले उठाएको कर्जा असुली गर्न सकिरहेका छैनन्। ब्याजदर निकै न्यून हुँदा पनि असुलीमा सुधार हुन सकेको छैन। बैंकहरूको निक्षेप बढ्दा कर्जाको माग न्यून छ। बैंकहरूमा विगतमा प्रवाह भएको कर्जाबाट नियमित साबा ब्याज उठ्न नसक्दा निष्क्रिय कर्जा बढ्दै गएको हो। बैंकहरूको निष्क्रिय कर्जा उच्च रूपमा बढ्दै जाँदा त्यसको असर गैर बैंकिङ सम्पत्तिमा परेको बैंकर्सहरूको भनाइ छ। अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनी अस्ताएका छन्। अस्पतालमा उपचारका क्रममा बुधबार उनको निधन भएको हो। विवेकलाई ब्रेन क्यान्सर भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सिर्जना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रतिको सिर्जनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। बुधबार उनको निधन भएको सिर्जनाका पिता शिव सुवेदीले पुष्टि गरे। विवेकका पिता मिनराज पङ्गेनी अमेरिका प्रस्थान गरिसकेको बुझिएको छ। श्रीमानको अवस्था नाजुक बनेपछि सिर्जनाले ससुरालाई नेपालबाट बोलाएकी थिइन्। शव नेपाल ल्याउने वा नल्याउने टुङ्गो नलागिसकेको सुवेदीले बताएका छन्। चन्द्रागिरी नगरपालिका 10 सतुङ्गल खरीबोट बस्ने 17 वर्षीय किशोरी सरिता तामाङ हराएको भन्दै प्रहरी वृत्त थानकोटमा निवेदन पर्यो। 29 मङ्सिरको राति 12 बजेदेखि हराएको भन्दै उनका दाई नवीन रुम्बा तामाङले 1 पुसमा प्रहरीमा निवेदन दिएका थिए। धादिङको गजुरी गाउँपालिका 4 घर भएकी तामाङको खोजी गर्ने क्रममा प्रहरीले पुस 3 गते दिउँसो 3 बजेतिर उनको शव फेला पर्यो। चन्द्रागिरी 10 स्थित वीरेन्द्र श्रेष्ठको घरको भुइँतलाको कोठाभित्र प्रहरीले उनको शव फेला पारेको हो। सरिता सोही घरमा भाडामा बस्ने गरेकी थिइन्। शव भेटिएपछि यो घटनामा थानकोट सहित जिल्ला प्रहरी परिसर काठमाडौँको टोली अनुसन्धानमा खटिएको थियो। सरिताले मोबाइल पनि प्रयोग गर्ने गरेकी उनका आफन्तले बताएका थिए। त्यसपछि प्रहरीले मोबाइलमा केन्द्रित भएर अनुसन्धान अघि बढायो। मोबाइल पत्ता लगाएपछि अभियुक्तको पहिचान गर्न सफल भएको परिसरका एक अनुसन्धान अधिकृतले बताए। परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीका अनुसार सरिताको हत्या आरोपमा गजुरी 3 घर भई काठमाडौँ 14 खड्का गाउँ बस्दै आएका 24 वर्षीय विश्वास तामाङलाई पक्राउ गरिएको छ। अनुसन्धानका क्रममा मृतक सरिताको मोबाइल विश्वासको कोठामा भेटियो। त्यसपछि विश्वासले घटनाबारे स्वीकारेको एक अनुसन्धान अधिकृतले बताए। सरिता र विश्वास नाताभित्रकै व्यक्तिहरू समेत हुन्। उनलाई कोठाबाटै बुधबार राति 9:30 बजे पक्राउ गरिएको हो। उनले हत्या स्वीकार गर्दै सामान्य विवाद हुँदा भवितव्य परेर घटना भएको दावी गरेका छन्। सरिताको मृत्यु भएपछि लो बेड अर्थात् सुत्ने खाटभित्र शव लुकाइएको थियो। बिहिबार काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ। मृतक सरिता विष्णुदेवी शिक्षा सदन मावि नैकापमा कक्षा 10 मा अध्ययनरत थिइन्। नेपाल राष्ट्र बैंकले कर्मचारी सुरक्षण कोषमा रहेको 21 करोड रुपियाँ विभिन्न बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने भएको छ। राष्ट्र बैंकले उक्त रकममध्ये क वर्गका वाणिज्य बैंकमा 16 करोड 80 लाख, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंकमा 3 करोड 15 लाख र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा 1 करोड 5 लाख गरी कुल 21 करोड रुपियाँ लगानी गर्न लागेको हो। राष्ट्र बैंकले एक वर्षको मुद्दती निक्षेपमा उक्त रकम लगानी गर्न लागेको हो। उक्त रकम लिन चाहने बैंक तथा वित्तीय संस्था आफूले लिन चाहेको रकम र प्रस्ताव गरिएको ब्याजदर 5 पुसभित्र राष्ट्र बैंकमा बुझाइसक्नुपर्नेछ। राष्ट्र बैंकको रकम लिन चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा गरेको, तोकिएको न्यूनतम पुँजी कोष कायम रहेको, निष्क्रिय कर्जा कुल कर्जा सापटीको 5% भन्दा कम रहेको हुनुपर्नेछ। यसैगरी खुद तरल सम्पत्ति बैंकले तोकेको न्यूनतम सीमा कायम गरेको, कर्जा निक्षेप अनुपात बैंकले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको, निकटतम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको लगायतका शर्त पनि रहेका छन्। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर परिसूचक नेप्सेमा पुनः उच्च अङ्कको गिरावट आएको छ। अघिल्लो बिहिबारदेखि निरन्तर घटिरहेको सेयर बजार यो साताको मंगलबार सीमान्त रूपमा बढे पनि अन्य सबै दिनमा गिरावट आएको हो। बुधबार 5.60 अङ्कले घटेको सेयर बजार बिहिबार 31.43 अङ्कले घटेर 2596.82 बिन्दुमा आइपुगेको हो। बिहिबार कारोबार रकम भने बुधबारको तुलनामा सीमान्त रूपमा बढेर 4 अर्ब 76 करोड पुगेको छ। यो साता समग्रमा सेयर परिसूचक 86 अङ्कले घटेको छ। यो 3.2% गिरावट हो। बिहिबार कारोबारमा आएका सबै परिसूचकहरू घटेका छन्।
यो साता समग्रमा सेयर परिसूचक 86 अङ्कले घटेको छ। यो 3.2% गिरावट हो। अघिल्लो बिहिबार बजार 2682 अङ्कमा बन्द भएको थियो। बिहिबार कारोबारमा आएका सबै परिसूचकहरू घटेका छन्। सबैभन्दा उच्च दरले ट्रेडिङ इन्डेक्स 2.73%ले घटेको छ। कारोबारमा आएका कम्पनीहरूमध्ये सपोर्ट माइक्रो फाइनान्सको सेयर मूल्यमा 10%को सकारात्मक सर्किट लागेर 3327 अङ्क पुगेको छ। सबैभन्दा धेरै घटेको नारायणी विकास बैंकको सेयर मूल्य 9%ले घटेर 1301मा आइपुगेको छ। सबैभन्दा धेरै कारोबार जानकी फाइनान्सको 17 करोड 60 लाख रुपियाँको भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले अंकारामा सिरियामा समावेशी प्रशासन स्थापनाको आवश्यकतामा जोड दिँदै सिरियाली शरणार्थीहरूलाई स्वदेश फिर्ता गर्न सहजीकरण गर्न युरोपेली संघ EUलाई आग्रह गरेका छन्। सिरियामा आतंकवादी संगठनहरूको लागि कुनै ठाउँ नरहेको एर्दोगानले भ्रमणमा रहेका युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेनसँगको संयुक्त पत्रकार सम्मेलनमा बताए। सिरियाली शरणार्थीहरूको एक महत्त्वपूर्ण भाग हाल टर्कीमा बसोबास गरिरहेको भन्दै एर्दोगानले सिरियाको पुनर्निर्माणका लागि छिमेकी सहयोगी राष्ट्रहरू, EU र अन्तर्राष्ट्रिय संस्थाहरूको द्रुत र बलियो समर्थन आवश्यक रहेको बताए। युरोपेली संघले सिरियालीहरूलाई त्यहाँ शरण दिन मद्दत गर्न टर्कीलाई 6 बिलियन युरो विनियोजन गरेको छ। आधिकारिक तथ्याङ्क अनुसार लगभग 3 मिलियन दर्ता सिरियाली शरणार्थीहरू टर्कीमा बस्दछन्। रुसले क्यान्सरको खोप निर्माण गरेको छ। रुसी स्वास्थ्य मन्त्रालय अन्तर्गतको रेडियोलोजी मेडिकल रिसर्च सेन्टरका निर्देशक आन्द्रे काप्रिनले क्यान्सरको खोप बनाउन सफल भएको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भ्याक्सिनको नाम भने राखिएको छैन। रुसले उक्त खोजलाई शताब्दीकै ठूलो भएको दावी गरेको छ। सरकारले उक्त खोप सन् 2025 को सुरुमा सार्वजनिक गरिनुका साथै नागरिकलाई निशुल्क वितरण गरिने रुसी सञ्चार माध्यम तासले जनाएको छ। निर्देशक आन्द्रेले रुसले क्यान्सर विरुद्धको आफ्नै mRNA खोप विकास गरेको पुष्टि समेत गरे। खोपको क्लिनिकल परीक्षण गरिएको र त्यसमा उक्त भ्याक्सिनले ट्युमर वृद्धि हुनबाट रोक्न मद्दत गरेको देखाएको जनाइएको छ। सन् 2024 को सुरुमै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले क्यान्सरको खोप निर्माणको नजिक पुगेको बताएका थिए। यो खोप विगतका खोपभन्दा छिटो एन्टिबडी बनाउन सक्षम रहेको दावी गरिएको छ। यो खोप mRNA प्रविधिमा आधारित पहिलो खोप भएको बताइएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार प्रत्येक मिनेट क्यान्सरबाट 17 जनाको ज्यान जाने गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र दक्षिण कोरियाका समकक्षी इन्क्यो च्योङबीच द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन फ्रेमवर्क TIPFमा हस्ताक्षर भएको छ। गणतन्त्र दक्षिण कोरिया र नेपालको द्विपक्षीय सम्बन्ध स्थापित भएको 50 वर्ष पूरा भएको अवसरमा बिहिबार दक्षिण कोरियाको राजधानी सोलमा उक्त सम्झौतामा हस्ताक्षर गरिएको हो। मन्त्री भण्डारीले TIPF सम्झौताले दुई देशबीचको कूटनीतिक, सांस्कृतिक र आर्थिक सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गरे। उनले नेपालमा वैदेशिक लगानीका लागि उपयुक्त वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताएको मन्त्री भण्डारीका स्वकीय सचिव आनन्द भट्टले जानकारी दिए। उनका समकक्षी मन्त्री च्योङले दक्षिण कोरियाली कम्पनीहरूद्वारा नेपालमा जलविद्युत, अटोमोबाइल, एसेम्बल लगायतका क्षेत्रमा लगानी गरेको बताए। उनले TIPF सम्झौताले दुई देशबीचको सम्बन्ध र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने दावी गरे। 100 जनाभन्दा बढी यात्रु बोकेको डुङ्गा मुम्बईको तटमा पल्टिँदा 13 जनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा भारतीय नौसेनाका एक अधिकृत, 2 जना करारमा कार्यरत कर्मचारी र सर्वसाधारण छन्। अन्यको उद्धार गरिएको छ। गेटवे अफ इन्डियाबाट एलिफेन्टा टापुसम्म जाँदै गरेको डुङ्गा दिउँसो 3:15 बजेतिर दुर्घटना भएको हो। हिन्दुस्तान टाइम्सका अनुसार गेटवे अफ इन्डियाबाट 8.25 किलोमिटर टाढा रहेको जवाहर द्वीप भन्ने बुचर टापुमा डुङ्गा पल्टिएको हो। नौसेनाले गरेको प्रारम्भिक अनुसन्धानले नौसेनाको जहाजको इन्जिन खराब भएको देखाएको छ। महाराष्ट्र राज्यका मुख्यमन्त्री देवेन्द्र फडणवीस र भारतीय नौसेनाले दुर्घटनाको दुई छुट्टा छुट्टै छानबिन गर्न आदेश दिएका छन्। अन्तमा खेल खबर। जनकपुर बोल्ट्स जारी नेपाल प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। कर्णाली एक्सलाई 2 विकेटले पराजित गर्दै जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको हो। बिहिबार भएको क्वालिफायर 2मा कर्णालीले दिएको 119 रनको लक्ष्य जनकपुरले एक ओभर बाँकी हुँदा 8 विकेट गुमाएर पूरा गरेको हो। जनकपुरले अब उपाधिका लागि सुदूरपश्चिम रोयलसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शनिबार हुनेछ। सुदूरपश्चिमले जनकपुरलाई नै क्वालिफायर 1मा पराजित गर्दै फाइनलमा पुगेको थियो। जनकपुरका लागि जिमी निसमले 17 बल खेल्दै 2 चौका र 5 छक्काको मद्दतमा सर्वाधिक 45 रन बनाएका थिए। शेर मल्लले अभिजित 16 रन जोडे। शेरले 10 बल खेल्दा 1 छक्का प्रहार गरे। हर्ष थाकरले 17, मयन यादवले 15 र आकाश त्रिपाठीले 13 रन जोडे। बलिङमा कर्णालीका विपिन प्रसाद शर्माले 4 ओभरमा 17 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामी, विलियम बोसिस्टो र जिसन मकसुदले समान 1 विकेट लिएका थिए।
महिला अन्डर 19 एसिया कपको सुपर 4 अन्तर्गत नेपाल र श्रीलङ्का बीचको म्याच वर्षाका कारण रद्द भएको छ। खेल हुन नसकेपछि दुवै टिमले अङ्क बाँडेका छन्। टस जितेर पहिले बलिङ रोजेको नेपालले उत्कृष्ट सुरुवात गरेको थियो। नेपालकी कप्तान पूजा महतोले पहिलो ओभरमा विकेट लिएर श्रीलङ्कालाई झड्का दिएकी थिइन्। आफ्नो ओभरको तेस्रो बलमा उनले हिरुनी हसिमकालाई एलिसा कुमारी यादवको हातबाट क्याच गराएकी हुन्। पहिलो ओभरमा उनले 1 रन मात्रै खर्चेकी थिइन्, तर वर्षाका कारण दोस्रो ओभरको खेल हुन सकेन। वर्षा नरोकिएपछि खेल स्थगित गरिएको छ। नेपालले सुपर 4को अर्को खेल बंगलादेश विरुद्ध शुक्रबार खेल्नेछ। सुपर 4मा नेपाल, श्रीलङ्का, भारत र बंगलादेश छन्। प्रत्येकले 2-2 खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने दुई टिम फाइनलमा पुग्नेछन्। अन्तर्महादेशीय कप फुटबल 2024को उपाधि स्पेनिस टोली रियल म्याड्रिडले जितेको छ। गैराती सम्पन्न खेलमा मेक्सिकोले पाचुकालाई 3-0ले हराउँदै रियल च्याम्पियन बनेको हो। रियललाई उपाधि दिलाउन केलियन एम्बाप्पे, रोड्रिगो र भिनिसियस जुनियरले एक एक गोल गरे। कतारको लुसेल स्टेडियममा रियलले पुरै खेलभर प्रभुत्वशाली प्रदर्शन गरेको थियो। पाचुकाले काउन्टर एट्याकमा केही मुभ बनाए पनि गोल भने गर्न सकेनन्। र पोखरा गण्डकी विश्वविद्यालयको आयोजनामा भएको दोस्रो कुलपति रनिङ सिल फुटबल प्रतियोगिताको उपाधि शहीद स्मृति माध्यमिक विद्यालयले जितेको छ। पोखरा रङ्गशालामा भएको फाइनल खेलमा स्टेप बाई स्टेप माध्यमिक विद्यालयलाई हराउँदै शहीद स्मृतिले उपाधि जितेको हो। निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। टाई ब्रेकरमा 4-2ले पराजित गर्दै शहीद स्मृतिले कुलपति रनिङ सिल्डको उपाधि जितेको हो। उपाधि जितेसँगै शहीद स्मृति माविले 1 लाख रुपियाँसहित सिल्ड हात पारेको छ। उपविजेता बनेको स्टेप बाई स्टेपले 50,000मा चित्त बुझाएको छ।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।